त्यही भएर मलाई के आश गर्छु मैले भने हजुरको यसै च्यानलबाट कि पालिकाले त्यो हेरोस् विद्यालयलाई र यो रनिङशिल्ड जुन राशि छ त्यसलाई त्यसमा केही बढाओस् भन्ने म निकै पालिकासित यही च्यानल मार्फत अनुरोध गर्न चाहन्छु। तर 5 लाखले कुनै पनि हालतमा यो सम्पन्न गर्न सकिँदैन। र हामीले त्यो के पनि अब यसै च्यानल मार्फत मैले के भन्न चाहेँ भने जुन हाम्रो जो विगत यो कराटे, वुसु भने टेक्वान्डो के के भन्ने यिनी छन् खेलहरू, सायद हामीले त्यो गर्न सक्दैनौँ होला।
राप्ती गाउँपालिकामा दुईवटा नमुना विद्यालयहरू मध्ये यो श्री माध्यामिक विद्यालय मौरिघाट पनि एक हो। यिनी दुवै नमुना विद्यालयहरूले गत वर्ष 2080 को एसईई परीक्षामा अनुत्तीर्ण हुने विद्यार्थीहरूको त उदाहरणै दिनुभयो। अब भन्नुहोस्, अब आगामी आउने 2081 को एसईई परीक्षामा अनुत्तीर्ण हुनेको त्यो रिजल्टलाई दोहोरिन नदिनको लागि तपाईँहरूले कुनै विशेष रणनीति अपनाउनु भएको छ? नमस्कार, म हुँ बालकृष्ण थापा। चौतारी टिभीको घुम्ती कार्यक्रममा तपाईँलाई स्वागत छ। आजको हाम्रो घुम्ती कार्यक्रमको सातौँ भाग हो। हामी तपाईँलाई एक अद्भुत र सन्देशमूलक घुम्तीको यात्रामा लिएर जाँदैछौँ। आजको पाहुना हुनुहुन्छ श्री माध्यमिक विद्यालय मौरीघाटका प्रधानाध्यापक श्री पूर्ण बहादुर क्षेत्रीज्यू। उहाँ हालै मात्र यस विद्यालयको प्रधानाध्यापकको जिम्मेवारमा आउनुभएको छ। हामीले उहाँसँग आज स्कुलका विषयमा र आउँदै गरेको राष्ट्रपति रनिङशिल्ड प्रतियोगिताको बारेमा कुराकानी गर्ने मौका पाएका छौँ। उहाँलाई स्वागत गरौँ। नमस्कार। सर्वप्रथम तपाईँलाई निमित्त प्रधानाध्यापक जस्तो गरिमा पदमा पालिकाले नियुक्त गरेकोमा सरलाई धेरै धेरै बधाई छ। यद्यपि राप्ती गाउँपालिकाभरि नै अहिलेसम्म पूर्ण रूपको प्रधानाध्यापकको जिम्मेवारी कसैलाई दिएको छैन। यस सन्दर्भमा तपाईँको विचार र दृष्टिकोण के छ? यसले तपाईँको कार्यशैली र विद्यालयको आगामी विकासमा कस्तो किसिमको असर पार्न सक्छ?
त्यो खासै त्यसले असर पार्दैन, किनकि अहिले यो सबै ठाउँमा निमित्त पर दिएको छ र यो फुल पराउनको लागि अब माथिबाट नै त्यसको एक्जाम हुने परीक्षा लिने गरिन्छ र त्यसको आधारमा फुल पर बनाइन्छ र अहिले जहाँ पनि त्यसो छ अब निमित्त पर मैले पाएको छु। र निमित्त पर भन्नाले अब योभन्दा पहिले म बर्दियामा 5 वर्ष पढाउने चलाएर आएको थिएँ र यहाँ पछि यो लालमाटी आदर्श माविमा पनि त्यहाँ करिब 4 महिना जति त्यो निपरको रूपमा काम गरेँ र हाल अहिले यस मावि मौरीघाटको परको रूपमा निमित्त परको रूपमा नियुक्त भएको छु। र यसको लागि मैले यो पालिका गाउँपालिकालाई पनि धन्यवाद दिन चाहन्छु र यो शिक्षाको गुणस्तर अभिवृद्धि गर्नको लागि र त्यो लक्ष्य लिएर पालिकाले जुन कार्य गरेको छ सायद त्यो कार्य सफल होला भन्ने पनि मैले ठानेको छु। र समग्रमा हेर्दा म पर भएको रूपमा अब त पर भएपछि त अब खुसी न भइ नै हाल्छ मान्छे, ठिकै छ। त्यस लागि यो पालिकालाई पनि धन्यवाद र हजुरले पनि आज आएर मेरो केही दुई चार कुरा यस विद्यालयप्रति राख्नु लागि आइदिनु भएको छ, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
तपाईँका अनुसार विद्यालयमा शैक्षिक वातावरण सुधार गर्नका लागि कुन प्रमुख कदमहरू चाल्दै हुनुहुन्छ र यसका लागि शिक्षक र विद्यार्थीहरूको सहभागिता कस्तो हुनुपर्छ?
प्रश्न गर्नुभयो सरले। र हुन त मैले भनिसकेँ पहिले पनि, लगभग म यहाँ आएको 1 महिना 5 दिन करिब हुँदैछ विद्यालयमा आएको र हामीले यो विद्यालयको शैक्षिक वातावरणलाई सुधार गर्नको लागि के के कदम चाल्ने भन्ने बारे छलफल भइरहेको छ र हाम्रो स्टाफ मिटिङ पनि करिब 2 पल्ट भइसक्यो। त्यसै सम्बन्धी र हामी विभिन्न समिति उपसमिति पनि गठन गरेका छौँ र एउटा शैक्षिक सुधार समिति पनि योभन्दा पहिले यहाँ रहेछ, त्यसैलाई टेकेर हामी आगामी दिनमा जानेछौँ र हाम्रो एउटा अतिरिक्त कक्षा कला कक्षा पनि सञ्चालनमा चलेको छ।
विद्यालयमा विद्यार्थीहरूको मानसिक, शारीरिक र सामाजिक विकासमा कस्तो प्रकारको कार्यक्रम लागू गर्ने विचार गर्नुभएको छ?
यस्तो छ, सामाजिक, उनको शैक्षिक र आर्थिक हिसाब भन्नाले अब ती विद्यार्थी कस्तो खालको कुन समाजमा हुर्केका छन् र त्यसले पनि भूमिका खेल्दछ। र यसो हेर्दा यहाँका बच्चाहरू अलि कमजोर, आर्थिक स्थिति कमजोर भएको यो समुदायमा रहेका छन् र अब तिनको विशेष गरेर हामीले त शैक्षिक सुधारको लागि हो, उहाँहरूको अब सामाजिक सुधार पनि लगभग शिक्षकको भूमिका हो सुधार गर्नुपर्ने र उहाँहरूको व्यक्तिगत भनौँ उहाँहरूको शारीरिक सुधारको लागि त्यो त सरकारले, नेपाल सरकारले खाजा व्यवस्था गरेको छ शिशुदेखि 5सम्मका विद्यार्थीहरूको लागि र त्यो पनि हामीले एउटा लिस्ट बनाएर त्यो खाजा खुवाउने व्यक्तिलाई दिएका छौँ र हप्तामा 6 दिनमा कुन कुन चिजहरू पौष्टिक आहार खाने भन्ने कुरो त्यही हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
राप्ती गाउँपालिकामा दुईवटा नमुना विद्यालयहरू मध्ये यो श्री माध्यामिक विद्यालय मौरिघाट पनि एक हो। यिनी दुवै नमुना विद्यालयहरूले गत वर्ष 2080 को एसईई परीक्षामा अनुत्तीर्ण हुने विद्यार्थीहरूको त उदाहरणै दिनुभयो। अब भन्नुहोस्, अब आगामी आउने 2081 को एसईई परीक्षामा अनुत्तीर्ण हुनेको त्यो रिजल्टलाई दोहोरिन नदिनको लागि तपाईहरूले कुनै विशेष रणनीति अपनाउनु भएको छ?
अब बितेको 80को एसईईमा विद्यार्थीहरू निकै फेल भए र यो पालिकाको भित्रै नै सबैलाई थाहा भएको कुरो हो। र यस विद्यालयमा झन् निकै कम विद्यार्थी उत्तीर्ण भएका रहेछन्, मात्र 4 जना र पछि पूरक परीक्षामा 19 जना गरी 23 जना मात्र उत्तीर्ण भएका छन्। र यो आउँदो वर्ष अर्थात् यही वर्ष 81को एसईईमा तिनी विद्यार्थीलाई जति छन् हाम्रो अहिले कक्षा 10मा 90 जना विद्यार्थीहरू रहेका छन् र तिनी विद्यार्थीलाई कम्तीमा पनि 50%, अब सबै त हामीले भन्न सक्दैनौँ र अब यो गफ लाएर मात्रै हुँदैन, गरेर देखाउनु पर्ने हुन्छ। र ती विद्यार्थी हामीले आउने मैले भनिसकेँ हजुर प्रश्नको उत्तरमा कि हामीले अहिले बिहानको कक्षा एक्स्ट्रा क्लास सुरु गरेका छौँ। यो निरन्तर करिब चैतको पहिलो हप्तासम्म जारी रहन्छ र 8 कक्षा र 10 कक्षालाई चलाएको छ, किनकि 8 पनि पालिका स्तरीय हुने भएकोले। र यो विद्यार्थीलाई शिक्षकले त पढाउँछ, हुन त 4 जना विद्यार्थी पास भएछन् अहिले गएको उसमा, तिनलाई पनि अब पक्कै पनि शिक्षकले पढाएर नै पास भएको होलान् र अरू विद्यार्थी किन फेल भयो त? यसो हेर्दा विद्यार्थी यहाँ मात्रै होइन कि सबै जस्तो म रातमा आदर्शमा थिएँ त्यहाँ पनि देखेँ विद्यार्थीको इच्छा चाहना एकदम छैन, पढाइप्रति लगनशीलता छैन। साथै उहाँहरूको अब घरमा के अवस्था छ सबै त्यो सामाजिक आर्थिक सबैले नै त्यसमा त्यो प्रभाव पार्ने हुनाले सायद विद्यार्थीहरू त्यति रुचि लिँदैनन्। तैपनि हामीले कोसिस गर्नेछौँ कि यस एसईईमा कम्तीमा पनि 50% पास गराउने।
तपाईहरूको यो रणनीतिमा कस कसले सहयोग गर्दैछ नि?
त्यसमा सपोर्ट भन्ने त अब सबभन्दा पहिलो त अब शिक्षक स्टाफ नै हुनुहुन्छ, किन उहाँहरूले पढाउने हो। साथै अब अभिभावकले सपोर्ट गर्नु पर्यो। आश गर्छ उहाँहरूले सपोर्ट गर्नु होला भन्ने, किन उहाँहरूले विद्यार्थीलाई समयमा बिहानै खाजा खुवाएर विद्यालय पठाउनु पर्यो र उहाँको के छ स्थिति विद्यालयमा आएर बुझ्नु पर्यो, विद्यार्थी आउँछ कि आउन्न विद्यालयमा पढ्न, ती सबै कुराले गर्छ। र मुख्य कुरा भनेको शिक्षक नै लगभग जिम्मेवार हो। तर जिम्मेवार सबै यो शिक्षक र सबैले शिक्षकले गाली गर्छन् कि मास्टरले पढाएन भनेर, तर जिम्मेवारी सबै अभिभावक हुन्। त्यसै चाहिँ अभिभावक सङ्घ, विवेश र विद्यार्थी शिक्षक सबैको एकदम आफ्नो यसमा भूमिका छ।
तपाईको विद्यालयको दीर्घकालीन योजना र उद्देश्य के छन्? यी योजना सफल बनाउनका लागि तपाईका प्रमुख लक्ष्यहरू के के हुन् नि?
अब मुख्य लक्ष्य भनेको त उही आउँछ, घुमाइफिराई शैक्षिक सुधार्ने, के अरे विद्यालयमा चाहिँ शैक्षिक नै हो। अब यो जहाँसम्म लाग्छ यो अहिलेको यो भौतिक त करिब करिब पुगे जस्तो लाग्छ, भौतिक त आवश्यक छैन र शैक्षिक सुधार हो। र त्यो पछि गएर हामीले के गर्ने, रणनीति के अपनाउने भन्दा हामीले उही हजुरलाई पहिले भने मैले एउटा शिक्षा सुधार समिति हामीले गठन गर्दैछौँ।
पहिलेको पनि छ, त्यसलाई फेरि अब पछि पुनर्गठन गर्नेछौँ। किन पहिले पनि यहाँका शिक्षकहरू हुनुहुन्थ्यो, बाहिर जानुभएको छ सरो भएर र नयाँ आउनुभएको छ, उहाँहरूसँग पनि तालमेल मिलाएर र भर्सक हजुरले कुरो आफ्नो काला काटेको त्यस्तै उहाँहरूले के गर्नुभएको थियो भने जस्तो बोर्डर्स राख्नुभएको थियो विद्यार्थीलाई होइन, रात दिन राखेर पढाउनु भएको थियो। त्यो पनि हामीले गर्न सक्छौँ, तर यहाँको समाज कस्तो त्यो मैले अझ बुझ्न भ्याएको छैन। किन म आएको बल्ल एक महिना जति भयो, यहाँको समाज बुझेर सायद त्यसलाई हुनसक्छ। हामीले राति पनि यहीँ राखेर 10 का विद्यार्थीलाई पढाएर पढ्न सक्छौँ र सायद राम्रो परिणाम लिन सक्छौँ।
विद्यालय र समुदाय बीचको सम्बन्धलाई कसरी सुदृढ गर्न सकिन्छ? यसबाट विद्यार्थीहरूको शिक्षा र समग्र विकासमा कस्तो असर पर्छ?
अब समुदाय र विद्यालयको सम्बन्ध त एकदम सुमधुर हुनैपर्छ। विद्यालय र समुदायको सम्बन्ध यदि राम्रो हुँदैन भने त्यो कुनै पनि हालतमा न विद्यालय चल्छ न विद्यार्थी नै ठिक हुन्छन् होइन। त्यसैले अब तर अरू कुरा मैले के देखेँ भने यहाँ हामीले म आउनु बित्तिकै लगभग एक हप्तापछि यहाँ मिटिङ राखियो, अभिभावक सबैलाई बोलाइयो र 10 र 8का अभिभावकलाई र उहाँबाट हामीले पढाउने हो विद्यार्थीलाई। अब 8को पालिका स्तरीय, 10को एसी हो र एकदम कमजोर छ विद्यार्थी र सबै अभिभावकलाई हामीले बोलायो, पत्र काट्यौँ र अनिवार्य आउने भनेर हामीले निमन्त्रण गऱ्यौँ। तर अभिभावक कति आइदिनु भन्दा मात्र 14 जना, भनेपछि लगभग 45 जना 90 जना विद्यार्थी 8 र करिब 150-200 जना विद्यार्थीको अभिभावक आउनुहुन्छ 14 जना, भनेपछि एकदम निराश, भनेपछि सम्बन्ध कुनै भएन। फेरि अर्को पटक तुरुन्त अर्को दिन बोलाइयो, त्यो आउँदैन केही 60-70 जना आउनुभयो अभिभावक। त्यसमा हामीले निर्णय गऱ्यौँ र यसो पढ्यौँ भन्यौँ। त्यही हो, अभिभावक पनि भन्यो अगाडि मैले, अभिभावक आउनै पऱ्यो, आफ्नो विद्यार्थीलाई हेर्नु पऱ्यो के छ, कुनै मास्टरले पढाएन कि अथवा विद्यार्थी छैन कि। घरबाट विद्यार्थी स्कुल गयो भने झोला बोकेर आउँछ, तर स्कुल आइपुगेको हुन्न, बाटोमा हराउँछ। त्यसले गर्दा यो समाज र विद्यालयको त्यो यो राम्रो सम्बन्ध हुँदैन। उहाँहरू आउनुपर्ने हुन्छ, उहाँ आएर सम्बन्ध राख्दा विद्यालयमा बढीभन्दा बढी, त्यसले गर्दा विद्यार्थीमा केही असर पर्न सक्छ र उहाँहरूको शैक्षिक सुधार पनि हुन्छ भन्ने मलाई लाग्छ।
त्यसको लागि तपाईँले कुनै अन्य उपायहरू प्रयोग गर्नुभएको छ?
न त्यो छ, त्यो भन्नु अहिले मैले गर्नु भन्दा पनि त्यो पहिले नै रहेछ। जस्तो अब क्लास टिचर छ, क्लास टिचरलाई अब भनौँ महिनाको 100 रुपियाँ रिचार्ज कार्ड किन्नको लागि विद्यार्थी आज किन आएन फलानु, उसलाई अब तुरन्त अभिभावकलाई फोन गरेर ल तपाईँ विद्यार्थी आएन कारण के हो भनेर त्यो काम पनि भएको छ। यहाँ गर्दै सरहरूले गर्दै आउनुभएको रहेछ र अहिले पनि त्यो चलिरहेको छ।
विद्यालयमा नयाँ प्रविधिको प्रयोग सम्बन्धमा तपाईँका विचार के छन् र यसले शिक्षक र विद्यार्थीहरूको अनुभवलाई कसरी प्रभाव पार्न सक्छ?
यो त अब अहिलेको जमानै प्रविधिको होइन, यो प्रविधि मैत्री भइसकेको छ यो संसार नै, र यो प्रविधि बिना त मान्छे अब लगभग बाँच्नै नसक्ने भइसक्यो होइन। त्यसले गर्दा विद्यालयमा अब यो प्रविधि मैत्री हुनैपर्छ र पालिकाले पनि लगभग सहयोग गरेकै छ, अब स्मार्ट बोर्डहरू पनि दिएको छ र हामीसँग पनि यो ल्यापटपहरू सरहरूले अब त्यहाँ पढ्नुहुन्छ, त्यहाँ राखिएका छ त्यो क्यामेराहरू सरहरूले पढ्नुहुन्छ। र यसको महत्त्व त अब मैले के भनौँ होइन, कति से कति छ महत्त्व कि प्रविधिको महत्त्व होइन। र प्रत्येक विद्यार्थी अहिले भनौँ न मोबाइल चलाउने, अब ल्यापटप चलाउने, अब दुनियाँ के के छ हेर्छन्, तर यही दुःखको कुरो के भनेपछि विद्यार्थीले जुन चाहिने कुरा हो त्यो हेर्दैनन्, नचाहिने कुराहरू हेर्दाखेरि त्यसले पनि त विद्यार्थीको सिकाइमा अलिक प्रभाव पारे जस्तो लाग्छ। र प्रविधि मैत्री हुनु निकै जरुरी छ र अझ पनि हाम्रो यहाँ आवश्यक छ यो प्रविधिको, र यो सायद पालिकाले हेर्ला भन्ने आशा गरेको छ।
अब हामीले प्रसङ्ग बदलौँ। राष्ट्रपति रनिङशिल्ड सम्बन्धी प्रश्नहरू छन्, किनभने राष्ट्रपति रनिङशिल्ड तपाईँहरूले गर्दै हुनुहुन्छ। यही राष्ट्रपति रनिङशिल्ड सम्बन्धीको पहिलो प्रश्न, राष्ट्रपति रनिङशिल्डमा तपाईँको कस्तो नेतृत्व शैली हुनेछ? समाजका लागि तपाईँको योगदान कस्तो हुने अपेक्षा गर्नुभएको छ?
त्यो त अब यो विद्यालयले त्यो रनिङशिल्ड सञ्चालन गर्नु भनेको त निकै ठुलो भाग्यको कुरा हो र गत रनिङशिल्डमा यसै विद्यालयले रनिङशिल्ड जितेर ल्याएछ र त्यो हिसाबले यही विद्यालयले नै रनिङशिल्ड सञ्चालन गर्ने भन्ने निर्णय भएको रहेछ।
र त्यो रनिङ सिल्डलाई सञ्चालन गर्न पाएकोमा म एकदम आभारी छु। किन यहाँ आउनु पनि नयाँ आउनु बित्तिकै अब यो एउटा जिम्मेवारी होइन, त्यो वहन गर्नु पनि राम्रो कुरो, त्यसमा खुसी छु। तर दुखी के माने छु भने जो पालिकाले मात्र रु 5 लाख यो रनिङ सिल्डलाई भनेर छुट्याएको छ, पोहोर पारदेखि नै हो। र त्यो 5 लाखले त कुनै पनि हालतमा यो रनिङ सिल्ड चलाउन सकिन्न भन्दा यो हाम्रो फिल्ड छ, फिल्ड त्यसलाई बनाउँदै अब त्यहाँ बनाउनु पर्ने छ। फिल्ड आज हाम्रो एकजना प्राविधिकले ल्याएर देखा नाप्न लगाएको थियो, पुग्ने भएन। त्यहाँ डोजर लगाएर समाउनु पर्ने भयो, धेरै त्यहाँ छ, खर्च लाग्छ। यसो साथीहरू छलफल गर्दा उहाँहरूले भन्नुहुन्छ कि रनिङ सिल्ड खेलाउन अलि गाह्रो छ 5 लाखमा। त्यही भएर मलाई के आश गर्छु मैले भने हजुरको यसै च्यानलबाट कि पालिकाले त्यो हेरोस् विद्यालयलाई र यो रनिङ सिल्ड जुन राशि छ त्यसलाई त्यसमा केही बढाओस् भन्ने म निकै पालिकासित यही च्यानल मार्फत अनुरोध गर्न चाहन्छु। र अब साथीहरू रनिङ सिल्ड अब यो फिल्डको कुरो छ, फिल्ड अब बनाउँदा खर्च बढी, यदि बढी खर्च लाग्ने भयो। यदि फिल्डमा जति लाग्छ यहाँ गर्ने, अरू यो बाहिरको दिन जुन ट्र्याकका इभेन्ट छन् तिनी सबै श्रीपुरमा स्कुलमा त्यहाँ गर्दा हुन्छ, फेरि जाँदा आउँदा धेरै त्यहाँ हुने भयो होइन, खर्च त्यसले बढी हुने। त्यसले गर्दा सबभन्दा कुरो भनेको त पैसो हो, सबै हुने भनेको पैसोले नै हो। तर 5 लाखले कुनै पनि हालतमा यो सम्पन्न गर्न सकिँदैन। र हामीले त के पनि अब यसै च्यानल मार्फत मैले के भन्न चाहेँ भने जुन हाम्रो जो विगत यो कराटे, वुसु भने टेक्वान्डो के के भन्ने यिनी छन् खेलहरू, सायद हामीले त्यो गर्न सक्दैनौँ होला, किन पैसाले भ्याउन्न, त्यसमा नै बढी खर्च लाग्ने रहेछ।
ए भनेपछि अझै छलफलमा हुनुहुन्छ होइन?
छलफलमा एकदम गइरहेको छौँ र म अब अध्यक्षज्यूलाई पनि अनुरोध गर्नेवाला छु, पालिका अध्यक्षज्यूलाई, र शिक्षामा जाँदैछु होइन। यो हाम्रो पर बैठक अझ भएको छैन, पर बैठक यो कुरो राख्नेवाला छु मैले। र हाम्रो शिक्षक म साथी पनि छलफल दिनुहुन्छ, रनिङ सिल्ड गराउने हो, एकदम ठिक छ होइन, हामी एकदम गर्छौँ, सहयोग गर्छौँ, सब गर्छौँ। तर फिल्ड यस्तो छ, खर्च बढी लाग्छ, त्यो कसरी गर्ने, या त हात उठाउनु पऱ्यो, सक्दैन भन्नु पऱ्यो। तर हाम्रो अध्यक्षज्यूले, हाम्रो वार्ड अध्यक्षज्यूले, यस विद्यालयको अध्यक्षज्यूले उहाँले होइन हाम्रो यो गरिमाको कुरो हो, प्रेस्टिजको कुरो हो, हामीले पाएका छौँ, किन छोड्ने, गर्नुपर्छ उहाँले भन्नुहुन्छ। अब भन्नुहुन्छ, तर अब पैसा अब कहाँबाट जो हुन्छ भन्ने कुरो त्यस्तो छ। स्कुलमा बजेट खासै त्यति रहन्छ।
तपाईँको कार्यकालमा तपाईँको प्राथमिकता के हो र समाजको सन्दर्भमा तपाईँको भूमिकाले कस्तो सकारात्मक प्रभाव पार्न सक्छ?
त्यो त अब भूमिका भनेको त अब यस विद्यालयले नै अब सञ्चालन गर्ने भनेपछि त भूमिका त त्यहाँ अहम भूमिका हुने नै भयो। साथै मेरो मात्रै होइन कि सम्पूर्ण जति हाम्रो टिम छ यस विद्यालयको टिमहरू, उहाँहरू सम्पूर्णको भूमिका हुन्छ। र हामीले यो समाजसँग पनि यदि हामीले हुन त अब काँधमा आइसक्यो त्यसलाई त अब कसरी हुन्छ, अब त्यसलाई पार लगाउनु पर्ला होइन। र अब समाजसँग हामीहरू भिजेर गएर उहाँसँग सहयोग लिने अपेक्षा गरेका छौँ।
यो रनिङ सिल्डपछि यहाँको समाजमा कस्ता किसिमका परिवर्तन आउन सक्ने आशा गर्नुभएको छ?
यो खेलकुद भनेको नि अब स्वास्थ्यको लागि निकै राम्रो कुरो हो र अब त्यसले त निश्चय पनि अब राम्रो सन्देश जान्छ, नराम्रो जाँदैन खेलकुदपछि होइन। जस्तो भनौँ न अभिभावकको अब कुनै विद्यार्थी अब पढाइमा कमजोर होला तर खेलमा एकदम राम्रो छ होइन, विद्यार्थीले अब खेल्छ, मेडल ल्याउँछ भनेपछि त्यो समाजमा अब उसलाई समाजले ओहो राम्रो खेल्दैछ होइन, विद्यार्थीले जित्दै ल्याएछन्, पढ्दा पढ्दै अब खेल्नुमा राम्रो भन्ने सन्देश त अब जहाँसम्म समाजमा राम्रो जान्छ र अभिभावकले पनि त्यो कुरो राम्ररी बुझ्नु होला।
शिक्षा सम्बन्धी समाजमा कस्ता समस्याहरू छन्? तपाईँको नेतृत्वमा ती समस्याहरू समाधान गर्न कस्ता कदम चाल्नुहुन्छ?
अन्त समाजमा त समस्याहरू त विभिन्न धेरै छन् होला, तर अब एउटा व्यक्तिले, एउटा हेडमास्टरले होइन अब समाजमा गएर समाजका समस्याहरू समाधान गर्ने त अब त्यो त अब गाह्रो छ होला होइन।
कुनै होइन प्लानिङ त होला नि।
त्यही हो समस्या भने जस्तो भनौँ कुनै विद्यार्थीको अभिभावक निकै गरिब, निकै जर्जर अवस्थामा हुनुहुन्छ होइन, तर म राम्रो घुमेको छैन, एकै दिन त्यहाँ यो पारी मजलीगढ भन्ने ठाउँ गएको थिएँ होइन। यसो हेर्दा विद्यार्थी त्यसै अब नाङ्गे पनि हिँडेका छन्, घरको आर्थिक स्थिति कमजोर छ र अब तिनलाई के गर्ने त? अन्त खाजा त स्कुलले दिएको छ, सरकारले दिएको छ र किताब कापी सबै दिएको छ, अब ड्रेस पनि अब त्यहाँ ड्रेस त दिएको छैन, तर तिन जुन कमजोर स्थितिको विद्यार्थी छन्, अभिभावक छन् नि, अब तिनलाई जस्तो अब एउटा विद्यालय एउटा अभिभावकका लगभग 3 जना विद्यार्थी छन् भने तिनलाई कम्ती भने एकजनालाई अलिक निःशुल्क गरिदिने भने त्यो पनि योजना हाम्रो छ। त्यो पनि छलफल भइरहेको, तर अहिलेसम्म त्यो भएर छ, त्यो पनि गर्नु पर्ला। र समाज अरू पनि त्यस्ता समस्याहरू थुप्रै होला नि होइन, तिनी त अब त्यो समाधान गर्नको लागि त अब आफै समाजमा भिज्नु पऱ्यो, आफै समाज जानु पऱ्यो, बुझ्नु पऱ्यो। त्यो अब आएको बल्ल थोरै समय छ, अब बिस्तारै अब त्यो समाजमा भिजेर होइन के गर्छ त्यो बुझ्ने कुरा हुन्छ।
अब मैले सोध्न छुटाएका र तपाईँले भन्नै पर्ने कुनै कुराहरू छन् कि त्यो राखिदिनुहोस् न।
नै त्यस्तो खासै त त्यो सबै आश छ। अब त्यही हो, सबैभन्दा मुख्य कुरो भनेको त्यही रनिङ सिल्ड नै एकदम छ होइन। र अब पैसो एकदम पैसोको खाँचो अब फिल्ड बनाउनलाई होइन, अब तिनीतिर मुख्य कुरो त्यही हो। र खास अर्को कुरो पनि अब शैक्षिक सुधारको कुरो हो होइन। जहाँसम्म हामीले अब शैक्षिक सुधार गर्नको लागि अब सबै टिम पनि सर सबै ठिक हुनुहुन्छ होइन, राम्रो हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, उहाँलाई सँगै लिएर अब राम्रै अब गरिहाल्ला भन्ने आश गरिरहेको छ। र म अहिले नै तोकेर मैले यो गर्छु फलानु या गर्छु भनेर म अहिले भन्न चाहन्न होइन, किन मुखले भन्नु मात्र भएन, पुऱ्याउनु सक्नु पऱ्यो। तर अहिले मैले भने फेरि 50% भन्नु त भनेको छु फेरि होइन, तर नभन्नु पर्ने 50% अब पास गराइन्छ भन्ने छ, अब के हुन्छ। तर विद्यार्थीको स्तर एकदम निकै कमजोर छ, निकै कमजोर, कमजोर त छ, साथ तिनीको अब छैन कि पढाइप्रति रुचि केही छैन। म पनि पढाउँछु 9 र 10 एउटा पिरियड। अब गयो म हेडमास्टर हुँ, तर हेडमास्टर पनि खासै अब कुनै के हो नेचर हो के हो नटेर्ने के हेर्ने, होमवर्क गरेर ल्याएको छैन, एउटाले दुइटा ल्याउँछ, पैदल जानु समस्या धेरै छ।
हस् त, धन्यवाद, धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले आजको कार्यक्रम हेर्नु र सुन्नुभएको छ भन्ने विश्वास लिएको छु। आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। तपाईँको प्रतिक्रिया हाम्रा लागि महत्त्वपूर्ण हुन्छ र यसले अझ राम्रो कार्यक्रम प्रस्तुत गर्ने प्रेरित गर्छ। हामी निरन्तर फरक फरक व्यक्तिहरूसँग, वृद्ध वृद्धाहरूसँग र अन्य समुदायका सदस्यहरूसँग अन्तर्वार्ता लिइरहनेछौँ। तपाईँहरूको साथ र समर्थनले मात्र हामीलाई अघि बढ्ने प्रेरणा मिल्दछ। हामीलाई आशा छ कि तपाईँको साथमा हाम्रो यात्रा अझ रोचक र प्रेरणादायी बनिरहनेछ। हस्त, धन्यवाद, नमस्कार।